नमस्ते, म मान नेपाल। यो 5 नम्बर प्रदेशको राजधानीको विषयलाई लिएर आज यति ठुलो आन्दोलन भइसक्यो। अहिले यो हेर्नुहोस्, सांसदभित्र ढुङ्गा हानाहान, कुर्सी टेबल तोडातोड भइरहेको छ। त्यहाँनिर हेर्नुहोस्, कसैले पनि केही गरेको छैन। त्यसरी चाहिँ आन्दोलन गरेन, अन्याय अत्याचार धुमधाम गरिरहेका छ। तर अहिले सोझा साझा जनताहरू यदि रोडमा आएर राम्रो शान्तिपूर्ण तरिकाले आन्दोलन गरेको भए उनीहरूलाई चाहिँ जेलमा हालिन्छ, उनीहरूलाई जेलमा हालिरहेका छन्। तर अहिले कहाँ गएको छ त्यो पुलिस प्रशासन? अहिले कहाँ गएका छन् तिनी नेताहरू जुन पुलिसलाई खटाएर चाहिँ सोझा साझा जनतालाई चपाचप समातेर जेल हाल्न लगाउने, सोझा साझा जनताको खुट्टा भाँच्न लगाउने, टाउको फुटाउन लगाउने भ्रष्टाचारी नेताहरू आज कहाँ हराए? अहिले हेर्नुहोस्, सांसदभित्र यसरी ढुङ्गा हानाहान भइरहेको छ। आज यसरी चाहिँ एउटा 5 नम्बर प्रदेशको राजधानीको विषयलाई लिएर आज पार्टीका झोले कार्यकर्ताहरू, पार्टीका झोलेहरूले चाहिँ पैसामा र यसरी पैसामा यसरी कसैले चाहिँ तिनीहरूलाई चलाएर चाहिँ आज यस्तो प्रकारको आन्दोलन गरिरहेका छन्। तर कसैले पनि यहाँनिर बोलेको छैन, कसैले कारवाही पनि गरेको छैन, कुनै पुलिस प्रशासन पनि आएको छैन। सांसदभित्रै यसरी टेबल फुटाला फुटाल भइरहेको छ, यसरी टेबलमाथि कुर्सी यसरी तोडिरहेका छन्, यसरी कुर्सी फुटालिरहेको हामीले देखिरहेका छौँ। कतिसम्मका घटिया भ्रष्टाचारी नेताहरू छन् र भ्रष्टाचारी यिनी चाहिँ चलेका यी कार्यकर्ताहरू, झोले चम्चेहरू छन्। ल हेर्नुहोस् त, आज राम्रो व्यक्तिले चाहिँ राम्रो विषयमा आवाज उठाउँदा चाहिँ उनीहरू गलत हुन्छ, तर यसरीकन अन्याय र अत्याचार कसैले गर्छ भने त्यो व्यक्ति गलत हुँदैन, त्यो व्यक्तिलाई गलत मानिँदैन। यो कस्तो अन्याय र अत्याचार हो हाम्रो देश नेपालमा? हाम्रा भ्रष्टाचारी नेताहरूले, दलाली नेताहरूले त कहिल्यै पनि यो विषय लिएर हेरेन। उनीहरूले जे गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ, उनीहरूले नराम्रो गरे पनि राम्रै हुन्छ। आज यसरीकन चाहिँ गाडी जलाउने काम भएको छ, गाडीको टायरहरू जलाइएको छ, सिधा सादा गाडी बाटामा हिँड्ने व्यक्तिहरूका स्कुटी जलाइएको छ। अहिले भएन सांसदभित्र यसरीकन चाहिँ धुमधाम यस्तो प्रकारको व्यवहारहरू गरिएको छ, टेबलहरू फुटालिएको छ, धुमधाम त्यहाँनिर चाहिँ एकदमै अन्याय अत्याचार आन्दोलन गरिएको छ। त्यतै भाषण गरिरहेका छन्, कसैले भाषणमा बोलिरहेको छ, कसैले टेबल फुटालिरहेको छ, कोही उठेर हिँडेको छ, कुकुर भेडा बाख्रा जस्तो व्यवहार गरिरहेका छन्। त्यहाँभित्र अलिकति पनि कसरी काम गर्ने हो, मानवता के हो, मान्छेले गर्ने व्यवहार के हो भन्ने कुरा चाहिँ त्यहाँनिर अलग गरिएको छैन, त्यहाँनिर कसैले छुटाएको छैन। तर आज सोझा साझा जनताहरूले यदि केही गर्छन् भने उनीहरूलाई चाहिँ समातेर जेल हालिन्छ। हे भगवान, यस्ता यी नेता भ्रष्टाचारी दलालीहरू हुनुभन्दा त बरु नभएकै राम्रो हो। जसले जे गर्न सकिन्छ, जसलाई दबाउन सकिन्छ, जसलाई मार्न पिट्न सकिन्छ, उनीहरूमाथि मात्रै पुलिस प्रशासन खनिएको हुन्छ, हरेक कोही खनिएको हुन्छ, नेताहरूले उनीहरूलाई नै पिट्न लगाएको हुन्छ, उनीहरूलाई नै मार्न लगाएको हुन्छ। तर यसरी गरेर चाहिँ सांसदभित्रै, सांसद भवनभित्रै यस्तो प्रकारको हरकत गरिरहेका छन् नेताहरू भएका, भरौटेहरू भएका यिनीहरूले चाहिँ यस्तो गरिरहँदा पनि सरकार मौन छ, सरकार चुप्प छ, बोलेको छैन। जब यत्रा ठुला ठुला भवनभित्र, सांसद भवनभित्र सांसदमा काम गर्ने यी कर्मचारीहरू, एक सांसदमा काम गर्ने व्यक्तिहरू त यस्तो प्रकारको हरकत गर्छन्, यस्तो प्रकारको नाटक गर्छन्, आफूले भने जस्तो भएन, आफूले सोचे जस्तो भएन, आफूले चाहे जस्तो भएन भने त यिनीहरूले यस्तो प्रकारको व्यवहार गर्छन्, यस्तो प्रकारको नाटक देखाउँछन्, यसरी चाहिँ कुर्सी टेबल तोड्छन् भने अनि चाहिँ अब सोझा साझा जनताले शान्तिपूर्ण तरिकाले राम्रो हिसाबले यदि बाटामा आएर, रोडमा आएर, सडकमा आएर कराए, केही चिजको माग गरे, कुनै राम्रो व्यक्तिको माग गरे, राम्रो व्यक्तिको नियुक्तिको लागि कराए भने चाहिँ उनीहरू गलत हुन्छन्, उनीहरूलाई समातिन्छ, जेलमा हालिन्छ, उनीहरूलाई कसैले सोध्दैन, फटाफट हानिन्छ, कसैको टाउको फुटालिन्छ, अभियन्ता साथीहरूका, समाजसेवी भएकाहरूलाई त्यहाँ अपमान गरिन्छ, सम्मानै छैन कुनै प्रकारको पनि। देशमा गरिब दुखीलाई कति साथ सहयोग भइरहेको छ, पीडितहरूले न्याय पाइरहेका छन्, न्याय पाएका छैनन् भन्ने कुराहरू त कहाँ हो कहाँ हो। हाम्रा देशका नेता भ्रष्टाचारीहरूलाई उल्टै यसरी गरेर चाहिँ सांसद भवनभित्र यसरी गरेर चाहिँ यसरी टाउका फुटाला फुटाल भइरहेको छ, कुर्सी टेबल फुटालेका छन्। तिनीहरूको बाउले अरू कसैले किनेर ल्याइदिएको कुर्सी टेबल त होइन, हिजो ती गरिब दुखी जनताले कर तिरेर चाहिँ तिनीहरूलाई गाडी आयो, कुर्सी टेबल आयो, सांसद भवन बनाए, अरू अरू सामानहरू जोडे, सब कुछ गरे। अझ अहिले फेरि त्यही सामानहरू फुटाल्छन्, त्यही सामानहरू तोड्छन्, त्यही सामानहरू बिगार्छन्, फेरि त्यसलाई कचरामा फ्याँक्छन्, फेरि अरू पैसाहरू लुटेका छन्, पिटेका छन्, यताउताबाट गरेका छन्। 5 नम्बर राजधानीको लागि, 5 नम्बर प्रदेशको राजधानीको लागि यतिसम्म ठुलो आन्दोलन गरिसके, सर्वसाधारणलाई त्यहाँनिर चाहिँ गाडीहरू लिएर जलाएका छन्, कसैले केही गरेका छन्। आज पार्टीका झोले कार्यकर्ताहरू सर्वसाधारण भन्दा पनि त्यहाँनिर धेरैभन्दा धेरै जसो त पार्टीका झोले कार्यकर्ताहरूले गर्दा नै यो अहिले आतङ्क, यो चाहिँ भिड यसरी मातिएको छ, यो काण्ड यसरी गर्न चाहिँ अहिले यति ठुलो भ्रष्ट हुँदै गएको छ। अलिकति पनि मानवता कसैसँग छैन नेपालभित्र, कसैसँग पनि मानवता छैन। पार्टीको हरेक ठाउँमा पार्टीको कुरा लिएर लड्छन्, हरेक ठाउँमा पार्टीको कुरालाई लिएर तुलना गर्छन्। आज यसरी गर्न चाहिँ त्यहाँभित्र कुन चाहिँ पार्टी हो, जोसुकै पार्टी होस्, यदि पार्टी देश र जनताको राम्रो हितको लागि पार्टी भएको हो, हिजोको दिनमा तिनी देश जनताले नै भोट हालेर जिताएका हुन्, तिनी जनता पनि कुनै न कुनै पार्टीको व्यक्तिहरू होलान्। सबैको कुरा सुनौ, सबै स्थानीयवासीहरूको पनि कुरा सुनौ, त्यहाँका बस्दै आएका नागरिकहरूको पनि कुरा सुनौ। यसरी गर्न पार्टीका दुई चारजना झोले झम्टेहरू भरौटेहरू आएर चाहिँ यसरी कसैले चलायो भन्दैमा जे पायो त्यही गर्न त राम्रो हुँदैन होला, देश र जनतालाई त साह्रै असर हुन्छ होला। अहिले भएन, सांसद भवनभित्र आएर हिजो बाटामा गाडी जलाए, धुमधाम गरे, त्यहाँनिर जाम गरे, चक्का जाम गराए, त्यहाँनिर बाटामा हिँड्ने व्यक्तिहरूका गाडी जलाए, त्यस्तो प्रकारको अन्याय अत्याचार अपमान गरे, पुलिसहरू आए। खै त अहिले पुलिसहरू कहाँ गयो? यदि अहिले सर्वसाधारण आएर चाहिँ यसरी गर्न आन्दोलन गरेको भए, यसरी कुर्सी फुटाला फुटाल गरेको भए त उनीहरूको त टाउकै फुटालिदिन्थे। हिजो केही नगरेका व्यक्तिहरूको, समाजसेवी व्यक्तिहरूको त टाउको फुटालेका छन्, खुट्टा भाँचेका छन्, हस्पिटल पुर्याए, हस्पिटलका बेडबाट उठाएर पनि गाडीमा हालेर चाहिँ जेल हाल्न लगे, जेल हालेर देखाए। तर आज यसरी अन्याय र अत्याचार गर्ने पार्टीका झोले झम्टेहरूलाई त जेल हाल्नुपर्छ। यति भ्रष्टाचार यतिसम्म पनि गिरेको, यतिसम्म निचको यस्तो हाम्रो सरकार रहेछ, यस्तो चाहिँ नराम्रो प्रकार, यस्तो नराम्रो व्यवहार हाम्रो सरकारमाथि रहेछ। अनि चाहिँ कसरी गर्न देश बन्छ र कसरी नेपाल सुरक्षित हुन्छ भोलिको दिनमा? आज 12-12 वर्षीय बालिकाहरू सुरक्षित छैन। यी भ्रष्टाचारीहरूले चाहिँ यसरी गर्न झोले झम्टेहरूले सांसद भवनभित्र यस्तो प्रकारको हरकतहरू देखाउन थाले, यस्तो प्रकारको व्यवहार गर्न थाले। आज आफूले भने जस्तो भएन, अब आफूले भने जस्तो गर्न नपाउने भयो भनेर चाहिँ यस्तो प्रकारको आन्दोलन गरिरहेका छन्। सधैँ एकै ठाउँमा हुनुपर्छ, सबै कुरा एकै ठाउँमा हुनु पर्यो भन्ने त छैन। हुन त म दाङको व्यक्ति पनि होइन, बुटोलको व्यक्ति पनि होइन। दाङमा पनि हुनु पर्यो, बुटोलमा पनि हुनु पर्यो, नेपालको अरू अरू ठाउँमा पनि हुनु पर्यो, सबै ठाउँमा राम्रो हुनु पर्यो, सबै कुरा दाङमै होस्, सबै कुरा बुटोलमै होस् भन्ने कुरा होइन। तर यसरी सांसद भवनभित्र कुर्सी टेबल तोडेर, अरू अरू गरेर, माइक फुटाएर, त्यहाँनिर चाहिँ टेबलमा जोर जोरसँग हानेर मात्रै केही फरक पर्नेवाला छैन। अलिकति सिकौँ। आज यो भिडियो हेर्ने व्यक्तिहरूले भोलिको दिनमा अनि ती अरू व्यक्तिहरू रोडमा आएर कराए, राम्रो व्यक्तिहरूले रोडमा आएर कराए भने चाहिँ उनीहरू गलत हुन्छन्। अब यो भिडियो हेऱ्यो भने भोलिको दिनमा अरू मान्छेले के सोच्लान्, यिनीहरूले गर्दा चाहिँ केही नहुने, अनि चाहिँ हामीले राम्रो व्यक्ति राम्रो विषयमा आवाज उठाउँदा राम्रो कामको लागि केही गर्छौँ भनेर लागि पर्दा चाहिँ हामीले जेल हालिन्छ भनेर चाहिँ मान्छेको मनमा त जाने भयो। अलिकति पार्टीका झोले झम्टेहरू डाकाहरू भएकाहरूले अलिकति त राम्रोसँग काम गर्नुपर्छ। यसरी चाहिँ सांसद भवनभित्रै यस्तो प्रकारको नाटकहरू गर्न थाले यिनीहरूले, रोडमा त्यस्तो गरिरहेका छन्, गाडी जलाइदिएका छन्, आफ्नै बस्ने आफ्नै चढ्ने गाडीहरू जलाएका छन् आफ्नै ठाउँमा। यी पार्टीका झोले भरौटेहरू आफ्नो माग पुरा भएन भनेर चाहिँ यस्तो प्रकारको आन्दोलन गर्छन्। यसरी चाहिँ कुर्सी टेबल तोड्छन्, सांसद भवनभित्र घुसेर यस्तो प्रकारको नाटक गर्छन्। तर सर्वसाधारणहरूको माग कसले पुरा गर्छ भोलिको दिनमा? न नेताले सुनेको छ, न पुलिस प्रशासनले सुनेको छ। आज 12-12 वर्षीय बालिका असुरक्षित छन्, तिनीहरूको कुरा कसले सुनिदिन्छ? तिनीहरूलाई कसले न्याय दिन्छ? तिनीहरू त्यो अन्याय अत्याचार गर्ने व्यक्तिले कारबाही कसले गर्छ? यसरी यी पार्टीका झोले कार्यकर्ताहरू आफै यसरी लडेका छन्, आफ्नो पार्टीको लागि यसरी लडेका छन्। त्यो दुई चारजना भरौटेहरूले डाकाहरूले बनाएको पार्टी त होइन होला। आज त्यसमा पनि सम्पूर्ण नेपालीहरूको हात होला। सम्पूर्ण नेपालीहरूको कुरा सुनौ, सम्पूर्ण नेपालीहरूको हितको लागि पनि त काम गरौँ। आफ्नै खल्ती भर्नलाई, आफ्नै घर भर्नलाई मात्रै, आफ्नै घर परिवार पाल्नलाई मात्रै त होइन होला। हिजो आफ्नै घर परिवारका दुई चारजनाले मात्रै भोट दिएर त त्यो चाहिँ पार्टीमा जितेका होइनन् होला, तिनीहरू नेता भएनन् होला। अलिकति त सोच्न पर्ने, देश र जनताको बारेमा त सोच्नु पर्ने। आज यस्तो प्रकारको नाटक ती सांसद भवनभित्र सांसदमा गएका व्यक्तिहरूले, त्यति ठुला भएका ठुला बडा व्यक्तिहरूले, नेता जस्ता भएका व्यक्तिहरूले, कर्मचारी भएका व्यक्तिहरूले यस्तो प्रकारको हरकत, यस्तो प्रकारको नाटक गर्छन् भने भोलिको दिनमा अरूले के गर्लान् त? सर्वसाधारणले केही त गर्नै हुँदैन। सर्वसाधारणले त त्यहाँनिर राम्रै गरे, राम्रो व्यक्तिको आवाज उठाए, राम्रो व्यक्तिको नियुक्तिको लागि केही गर्न खोजे भने पनि उनीहरू त गलत भइहाल्छ, किनकि उनीहरूलाई त जे पनि गर्न सक्छ। उनीहरूले सोधा सादा जनताहरूको त कोही पनि छैन, उनीहरूको पक्षमा बोल्ने त कोही पनि छैन। सब नेताहरू भरौटेहरू आफै मिलेका छन्, भ्रष्टाचारीहरू, चोर डाकाहरू जतातताबाट लुट्ने प्लानिङ बनाएका छन्, आफै ठ्याक्क मिलेका छन्। अब अहिले यस्तो प्रकारको नाटक हिजो चाहिँ बुटोलमा रोडमा त्यसरी गाडी जलाए, हिँड्दै गरेका त्यो एकजना दिदीको चाहिँ स्कुटी त्यस्तो प्रकारको नाटक गरे। अब अहिले भएन, सांसद भवनसम्म यो चाहिँ विषयलाई लिएर आज यसरी चर्काचर्की गरिरहेका छन्, यस्तो प्रकारको नाटक गरिरहेका छन्। यिनीहरूको माग पुरा हुनै पर्ने, यिनीहरूको माग पुरा नभए यसरी अन्याय अत्याचार गर्ने, सांसद भवनभित्र ढुङ्गा हानाहान गर्ने, कुर्सी टेबल भएका सामानहरू तोडिदिने चाहिँ अन्याय अत्याचार गर्ने। तर सोधा सादा जनताले कुनै राम्रो व्यक्तिलाई नियुक्ति गर्नु पर्यो भनेर आवाज उठाउँदा, कुनै राम्रो व्यक्तिको विषयमा बोल्दा चाहिँ उनीहरू गलत कसरी हुन्छ? फेरि यदि त्यो व्यक्ति गलत हो भने त आज यिनीहरूले गरेको काम यो राम्रो हो। यस्तै प्रकारले यसरी चाहिँ आन्दोलन गरेरै मात्रै समस्याको समाधान त हुँदैन होला, शान्तिपूर्ण तरिकाले पनि त मिलाउन सकिन्छ। यो यति सानो कुरालाई लिएर यति ठुलो बनाइरहेका छन् 5 नम्बर प्रदेशको राजधानीको विषयलाई लिएर। अनि चाहिँ फेरि त्यही हुनु पर्यो भन्ने कुरा त छैन, अरू अरू ठाउँमा पनि हुनु पर्यो, त्यहाँ पनि हुनु पर्यो, त्यहाँ हिजो भयो, अब अरू ठाउँमा पनि हुन दिनु पर्यो। किनकि सबै ठाउँमा विकास हुनु पर्यो, नेपालको सबै ठाउँको नागरिकलाई चाहिँ सुरक्षा हुनु पर्यो, सबै ठाउँको नागरिकलाई चाहिँ राम्रो कुराको व्यवस्था हुनु पर्यो, सबै ठाउँको नागरिकलाई सहज सजिलो हुनु पर्यो। आज बुटोलमा मात्रै सबै कुरा होस् होइन भने त्यहाँ चाहिँ सांसद भवन जलाइदिने, गाडीहरू जलाइदिने, स्थानीयहरूलाई मारिदिने, स्थानीयहरूका स्कुटर जलाइदिने, गाडी जलाइदिने, स्थानीयहरूलाई पिटिदिने, मारिदिने भन्ने कुरा त हुँदैन होला। सांसदभित्र काम गरेका, सांसदभित्र यसरीकन चाहिँ काम गर्दै आएका यति ठुला नेताहरू भएका, कर्मचारी भएका, यसरीकन यस्ता प्रकारका व्यक्तिहरूले चाहिँ यसरीकन चाहिँ आफै बसेको कुर्सी उठाएर यसरी तोड्छन्। त्यही कुर्सीका लागि हिजो तिनीहरूले कति धेरै नाटक गरेर चाहिँ त्यहाँसम्म पुगे, अहिले ती कुर्सीहरू यसरी जलाए, त्यतिसम्म पैसा तिनीहरूले चाहिँ सोझा साझा जनतालाई लुटे। कसैले माथिबाट दियो होला, यता गर्यो होला, उता गर्यो होला, माथिबाट दियो, त्यो कसैका बाउले त्यो माथि पैसा भरेको छैन, त्यो माथि पैसा पनि सोझा साझा जनताले नै त्यहाँ पैसा दिएर गएको हो र त्यहाँ माथिकाले पैसा पाएका हुन्, त्यहाँ माथि पैसा भरिएको हो। आज कसैले चलायो, कसैले पैसा दियो, तिमीहरू यस्तो गर, आन्दोलन गर भनेर 2-4 हजार दिएर यसरी लगाउने बित्तिकै जे पायो त्यही गरिरहेका छन्। आज त न पुलिस प्रशासन बोलेको छ, न नेता बोलेको छ, न कसैले बोलेको छ। हिजो प्रधानमन्त्री जस्ता हाम्रा नेताहरू आज कहाँ गए? आज यस्तो अन्याय र अत्याचार हुँदा पनि किन बोलेनन्? आज रोडमा कोही सर्वसाधारणले आएर राम्रो व्यक्तिको नियुक्तिको लागि अहिले त्यस्तो प्रकारको तोडफोड त हाम्रो कसै सोझा सादा जनताले त गरेका छैनन्। हाम्रा कुनै पनि व्यक्तिले, समाजसेवीहरूले आज राम्रो रोडमा गएर आन्दोलन गरिरहेका छन्, तर यस्तो तोडफोड, कसैलाई मारपिट हानमार त गरेका छैनन् कसैले पनि। उल्टै पुलिसहरूले खुट्टा भाँचिदिँदा पनि, टाउको फुटाली दिँदासम्म पनि जनताले त्यहाँनिर हात उठाएका छैनन्। त्यतिसम्म जनताले सोचिरहेका छन् देश र जनताको लागि, राष्ट्रको लागि भने हाम्रा भ्रष्टाचारीहरूलाई अलिकति पनि देश र जनताको माया छैन। थुक्क यस्ता साले नेताहरू भएर, यस्ता प्रकारका कर्मचारी भएर आज सांसद भवनभित्र यस्तो प्रकारको नाटक गर्दा अचम्म लागेर आयो मलाई। बस।